म तपाईँहरूलाई एक झलक सट्ट देखाउन चाहन्छु। एकदम अमेजिङ छ। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ छ, ब्युटिफुल छ गाइस है। वर्ल्ड कपको भाइब हरेक मलमा चाहिँ आइरहेको चाहिँ छ। ल म जाँदैछु। पहिला पनि भएर हो कि होइन, मान्छेले ठ्याक्क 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 मिलाउने कि यस्तो कुराहरू। त्यही भएर चाहिँ जागिर भनेको के हो भनेर भन्दाखेरि चाहिँ जहाँ गएर गिर्ने अरे कि है। जति चाहिँ दुःख पीडा परेशानी, जति चाहिँ तपाईँलाई समस्या आउँछ, त्यति नै अपर्च्युनिटीहरूका बाटाहरू खोल्छन्, तर त्यसलाई समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो guys. Alright, let's go. Hello नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चैमा छु। आज हो शनिबार दिन। शनिबारको दिनमा मैले प्रायः ब्ल्याक कलरको टी सर्टहरू लगाउने यो उ गरिरहेको हुन्थ्यो, तपाईँले देखिसक्नु भएको छ सबै कुराहरू। र आज चाहिँ मैले चाहिँ व्हाइट कलरमा किन छु भनेर तपाईँहरूलाई थाहै छ। शनिबार अफ हुन्थ्यो, मेरो छुट्टी हुन्थ्यो र आज चाहिँ छुट्टी छैन गाइज। आज चाहिँ ड्युटी छ र म जानुपर्ने हुन्छ दोहा फेस्टिभल सिटी। अलराइट, सो सदाको जसरी आज पनि म उपस्थित भएको छु विथ ब्ल्याक कफी गाइज। हजुरले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नु होला। अर्ली मर्निङमा कफीबाट अथवा चियाबाट होइन, अब कसरी चाहिँ तपाईँले चाहिँ हजुरको दिन सुरुवात गर्नुहुन्छ भन्न नभुल्नु होला। सो यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु 178 दिनमा guys, day 178 of 365 डेजमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। Welcome everybody. Day 178मा आइसकेका चाहिँ छौँ। डे वानबाट सुरुवात भएको हाम्रो चाहिँ जुन जर्नी छ त्यो चाहिँ कन्टिन्युसली ग्रोथमा आइरहेको चाहिँ छ है, हजुरले देखिसक्नु भएको छ। सदाको जसरी आज पनि मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा र युट्युब पोस्टमा मैले चाहिँ motivation of the day, motivation quotes update गरिसकेको चाहिँ छु। हजुरहरू कतिजनाले हेर्नुभएको छ, हेर्नुभएको छैन भने गएर हेरेर त्यही हिसाबले तपाईँको आजको मोटिभेसन चाहिँ बनाएर अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ भन्न चाहन्छु। र हाम्रो आजको चाहिँ मोटिभेसन कोट्स के छ भन्दाखेरि हार्डवर्क बिल्ड प्राइड भनेको छ है। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि कडा मेहनतले चाहिँ गौरव दिलाउँछ भन्न खोजेको हो है। त्यो कारणले गर्दाखेरि चाहिँ कडा मेहनत गर्नुहोस्, कन्फिडेन्ट रहनुहोस् है। त्यसले चाहिँ तपाईँलाई के बनाउँछ त एकदम भ्यालुएबल पर्सन बनाउँछ र त्यसले कन्फिडेन्ट बिल्ड गर्छ र गौरव गर्न लायक चाहिँ तपाईँलाई त्यस्तो किसिमको चाहिँ एउटा कन्फिडेन्ट चाहिँ दिलाउँछ। Alright guys, so stay tuned. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु। Let's get started our day guys. Alright, let's go. Alright guys, good morning everyone. देख्न सक्नुहुन्छ म चाहिँ अहिले कफी सफी खाएर बाहिर आइसकेको चाहिँ छु। आज शनिबार, छुट्टी छैन गाइस है। देख्न सक्नुहुन्छ म पानी लिएर आइरहेको चाहिँ छु। पानी चाहिँ पिपलको रुखमा दिनको लागि गाइस। अलराइट, सो शनिबार सधैँ छुट्टी हुन्थ्यो, आनन्दसँग चाहिँ मजाले गर्न पाइन्थ्यो, तर आज चाहिँ ड्युटी छ गाइस। अब एकैछिनमा गाडीले मलाई लिन आउँछ होइन, त्योभन्दा अगाडि चाहिँ पानी हालिहाल्नु पऱ्यो भनेर चाहिँ आफ्नो चाहिँ कार्यक्रम त छोड्नु भएन, चाहे जेसुकै होस् जसोसुकै होस् होइन। सो अलिकति हावा चलिरहेको चाहिँ छ, मेरो आवाज राम्रो आएको छ कि छैन होइन, मैले माइक पनि लिन भुलेछु गाइस। अलराइट, सो देख्न सक्नुहुन्छ पानी चाहिँ हालिहाल्छु, त्यसपछि चाहिँ सट्ट गएर अनि ड्युटीको लागि प्रिपेयर भएर चाहिँ बस्ने गाइस। अलराइट, ल हेर्नुहोस् पिपलको रुख गाइस। ल अब चाहिँ तामाको भाँडामा पानी छ, अब सट्ट पानी हालौँ है त guys. Alright, look at that beautiful man, so beautiful. So पानी हाल्दाखेरि चाहिँ चप्पल खोलेर हाल्ने भनेर चाहिँ मैले सिकाएको छु। ल हेर्नुहोस्, अब सट्ट पानी हालौँ गाइस है त। अलराइट, सो म चाहिँ यो क्यामेरा राख्न नै मिल्दैन, मैले स्ट्यान्ड पनि लिएको छैन गाइस, यसरी नै हालौँ है ल। अलराइट गाइस, देख्नुभयो है, मैले चाहिँ पिपलको रुखमा पानी हालेर आइसकेको चाहिँ छु। अब चाहिँ म प्रिपरेसन हुनुपर्छ, प्रिपेयर गर्नुपर्छ ड्युटीको। अलराइट गाइस, सो बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई सबै कुरा देखाउने नै छु। स्टे ट्युन गाइस है, let's go guys.
गाइस, हजुरहरूलाई सधैँ मैले बिहानमा देखाउँदाखेरि यो पार्किङ एकदमै इम्टी हुन्थ्यो र आज आफ्टरनुनमा ड्युटी तपाईँहरूलाई थाहै छ। ल हेर्नुहोस्, आज चाहिँ पुरै फुल छ है गाइस। ल हेर्नुहोस्, आज चाहिँ पुरै फुल छ डिएफसीमा, डिएफसीको पार्किङ गाइस। जाँदैछु म डिएफसीतर्फ। सो पानी, स्टे हाइड्रेटेड है, पानी पिउनु होला प्रशस्त मात्रामा, अनि त्यसपछि हाइड्रेटेड बस्नु होला है त guys. Alright, let's go, let's start our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ, stay tune guys. Alright guys, म चाहिँ आइसकेको छु नि छु डिएफसीभित्र, देख्न सक्नुहुन्छ। It's getting busy guys. म जाँदैछु मेरो स्टोरतर्फ guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म आज पनि डिएफसीमा आएर काम गर्दा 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 बिजी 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 है। ल्यापटप लिएर नआए पनि अरू अरू कामले गर्दाखेरि चाहिँ एकदमै सुपर बिजी भएँ र अहिले टोइलेटको लागि यसो आएको थिएँ र काम सकेँ र अब जाँदैछु फेरि स्टोरतर्फ। Alright guys, let's go. देख्न सक्नुहुन्छ म चाहिँ फाइनली ड्युटी सकेर जाँदैछु रुमतर्फ। देख्न सक्नुहुन्छ यो यहाँनिर चाहिँ यो होल्यान्ड फ्लावर सप पनि छ नि छ, एकदम बवाल छ है। सो यस गाइस, म तपाईँहरूलाई एक झलक सट्ट देखाउन चाहन्छु, एकदम अमेजिङ छ। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ छ, ब्युटिफुल छ गाइस है, एब्सोल्युटली ब्युटिफुल। ल हेर्नुहोस्। अलराइट गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ डिएफसीमा चाहिँ एकदमै ठुलो बलको एउटा चाहिँ चित्र बनाएर राखिएको छ नि छ। It's amazing guys. World कपको भाइब हरेक मलमा चाहिँ आइरहेको चाहिँ छ। ल म जाँदैछु ट्रान्सपोर्टेसनतर्फ गाइस, let's go है त, let's go. Alright guys, हजुरहरूलाई थाहै छ हाम्रो ट्रान्सपोर्टेसन चाहिँ आजभोलि चाहिँ यता बेसमेन्टमा आउँछ, त्यही भएर चाहिँ म ट्रान्सपोर्टेसनको भएकोतिर चाहिँ आइरहेको चाहिँ छु। Let's go guys, बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु। आज सटरडे, क्लिनिङ गर्न पाइएको छैन। अब घरमा गएर रुममा गइसकेपछि अलिकति केही समय मिल्यो भने केही न केही गर्नेछु। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु। Stay tune guys. Alright, so हाम्रो ट्रान्सपोर्टेसन आउनुपर्ने ठाउँ चाहिँ यो हो, देख्न सक्नुहुन्छ। अहिलेसम्म ट्रान्सपोर्टेसन आइसकेको नरहेछ। अलराइट गाइस, देख्न सक्नुहुन्छ भर्खरै ट्रान्सपोर्टेसन लिएर छोडिदियो। अब जाँदैछु म रुमतर्फ। बाँकी कुरा के हुन्छ कसो हुन्छ, स्टे ट्युन गाइस। फेरि भोलि बिहान मर्निङ ड्युटी छ गाइस, अहिले लेट ड्युटी गरेर morning. This is how my life and my days is going guys, but we never give up. Alright, so लक्ष्यबाट चाहिँ हामी टाढा नभागिकन लक्ष्यलाई चाहिँ हातमा साथ गर्दै सम्मान गर्दै अगाडि बढ्दै जानुपर्छ है त। जति चाहिँ दुःख पीडा परिश्रम, जति चाहिँ तपाईँलाई समस्या आउँछ त्यति नै अपर्च्युनिटीहरूका बाटाहरू खोल्छन्, तर त्यसलाई समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो guys. Alright, let's go, let's go guys है त। Yes, stay tune. Alright guys, देख्न सक्नुहुन्छ यो हो मेरो डिनर। देख्न सक्नुहुन्छ यो चाहिँ बोइल्ड एगलाई चाहिँ मिसाएर चाहिँ टक्क चाहिँ गार्लिक सस हालेर बनाएको। यो हो चाहिँ ब्राउन ब्रेड, देख्न सक्नुहुन्छ है, मल्टिग्रेन ब्रेड गाइस। त्यसपछि यहाँ अलिकति सागपातहरू पनि छन्, अन्डाहरू पनि छन्। त्यसपछि मैले चाहिँ नाइटमा कहिले कहिले चाहिँ यो ग्रिन टी मन पराउँछु गाइस है त। सो कहिले कहिले नाइटमा चाहिँ green tea. Alright guys, let's go. Alright guys, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आज देखिसक्नु भएको छ शनिबारको दिन, Saturday guys, day 178 of 365 days। तर पनि आज छुट्टी हुनुपर्ने थियो शनिबार, फ्राइडे सटरडे मेरो बेसिकली छुट्टी हुन्थ्यो, तर आज छुट्टी चाहिने छैन किनभने हाम्रो भिजिट प्रिपरेसनको लागि चाहिँ धमाधम कामहरू भइरहेको चाहिँ छ। त्यो कारणले गर्दाखेरि आज जाँदैछु म दोहा फेस्टिभल सिटी है। र त्यो भन्दै गर्दा ड्युटी छ भनेर चाहिँ स्किप गर्नु भएन हाम्रो रुटिन। त्यो कारणले गर्दाखेरि तपाईँले देखिसक्नु भएको छ मैले चाहिँ गएर तामाको भाँडोमा चाहिँ पानी हालेर, पानी लगाएर चाहिँ पिपलको रुखलाई पानी पनि चढाएँ है। No matter what guys, Since you started, you need to finish it, right? So that kind of mentality हामीसँग हुनुपर्ने हुन्छ। आज ड्युटी भयो, त्यो भएर क्या टाइम पाइनँ, यो भएन, ऊ भएन भनेर भएन। हरेक शनिबार पानी हाल्ने, पिपलको रुखलाई पानी चढाउने भनेपछि चढाउने चढाउने। सो यस्तो किसिमको चाहिँ मेन्टालिटी हुनु पऱ्यो गाइज, राइट? सो देखिसक्नु भएको छ, आजको दिन पनि एकदमै busy guys, super busy, super productive day भन्न चाहन्छु। ड्युटीमा हुनु त कहिले नै फ्री भइन्छ र? ड्युटी भनेपछि अब जागिर भन्ने थाहा होला नि तपाईँलाई। जागिर भनेपछि जागिर जाने अनि गएर गिर्ने भनेर भन्छन् मान्छेहरूले, होइन? सो हो कि होइन, होला जस्तो पनि लाग्छ कि पहिला पहिलाको पाका पाका बुढापाकाहरूले मान्छेले चाहिँ भनेको जुन कुराहरू सुन्दाखेरि चाहिँ नि मलाई कस्तो बुझेर ऊ जमानामा पनि अहिले आएर घटित भएका जति पनि घटनाहरू जति पनि चाहिँ छन्, सबै पहिल्यै परिकल्पना गरेर हो कि अथवा पहिला पनि भएर हो कि होइन, मान्छेले ठ्याक्क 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 मिलाउने कि यस्तो कुराहरू। त्यही भएर चाहिँ जागिर भनेको के हो भनेर भन्दाखेरि चाहिँ जहाँ गएर गिर्ने अरे कि है। यस्तो चाहिँ त्यो किसिमको चाहिँ छ, हेर्नुहोस् है कुरा। सो यस जागिरमा फुर्सद त कहाँ हुन्छ र? पुरै काम गरेको गरे गरेको गरे गरेको गरेको गरे गरेको गरे, एकदमै सुपर बिजी भएँ। तर पनि अब यता जाँदा उता जाँदा फाटाफुट्टा तपाईँहरूलाई जति सकेँ, जे गरेँ, जे जति देखाउन सकेँ, यसमा देखाउने कोसिस गरेको चाहिँ छु। हेरेर माया गरिदिनु होला भन्न चाहन्छु, साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। 365 डेजको जर्नीमा हामी कन्टिन्युसली चाहिँ अगाडि बढिरहेका चाहिँ छौँ रफ्तारमा र हजुरहरूको साथ सहयोग सपोर्ट एकदमै चाहिँ भ्यालुएबल छ guys. Thank you very much. Keep supporting, keep loving. See you tomorrow, guys. भोलि म चाहिँ कहाँ जान्छु भनेर मैले तपाईँलाई भनेको छैन। सो जहाँ गए पनि, जे गरे पनि, जसो गरे पनि हजुरलाई देखाउने नै छु। मोस्ट प्रोबेबली सिटी सेन्टर हुनसक्छ है। So let's see, guys. Right, see you tomorrow, guys. Take care of yourself. Have a good time.